अखिल नेपाल होमियोप्याथिक एसोसिएसनले आज 72औं स्थापना दिवस मनाएको छ। ललितपुरको पुल्चोक स्थित पशुपति होमियोप्याथिक अस्पतालमा एक भव्य समारोह गरेर स्थापना दिवस मनाएको हो। नेपालमा राणाकालमै होमियोप्याथी चिकित्सा पद्धति भित्रिएको भए पनि अहिलेसम्म यसको अपेक्षित विकास र विस्तार हुन सकेको छैन। समारोहमा वक्ताहरूले युरोप, अमेरिका, भारत लगायतमा होमियोप्याथी चिकित्साको पर्याप्त विकास र प्रचार भए पनि नेपालमा नभएको गुनासो गरेका छन्।
अन्य विधाहरूको विकास चाहिँ कुन चाहिँ पेसमा कस्तो चाहिँ नि रणनीति चाहिँ लिएर अगाडि बढ्यो त भन्ने कुरालाई हामीले ख्याल गर्नुपर्ने रहेछ। यो सब जब स्थापना भयो त्यति बेला यो 72 मात्रै होइन, यो स्थापना गर्नलाई एसोसिएसनले के छ, एसोसिएसन हुनलाई चाहिँ प्रशस्त प्र्याक्टिसनर भइसक्यो होला नि त्यति बेला। तिनीहरू कति वर्षदेखि प्र्याक्टिस गरे होला नि होइन। अब उहाँ चाहिँ हाम्रो मित्रको चाहिँ बुवाले चाहिँ सुरु गर्नुभयो, उहाँ चाहिँ कुन चाहिँ उमेरमा सुरु गर्नुभयो, कति वर्ष प्र्याक्टिस गर्नुभयो होला। डेफिनेटली त्यहाँ पनि अझ अगाडि चाहिँ यो सुरु भएको देखिन्छ। यो 72 वर्ष मात्रै होइन, मलाई लाग्छ अन्दाजमा यतिकै कुरा गर्दाखेरि पनि 80-90 वर्षको त स्वाभाविक यसको चाहिँ इतिहास देखिन्छ। यो इतिहास भनेको चाहिँ नि हामी कहाँ चाहिँ मोडर्न औषधिको इतिहास पनि उस्तै नै हो वास्तवमा। पहिला त कम्बाइन्ड नै थियो, डाक्टर साहबहरूलाई थाहै छ। अब वीरस्थलको स्थापना लगायतको कुराबाट सुरु गऱ्यौँ भने पनि त्यो बेलामा लगभग हाम्रो चाहिँ नि विधाहरूको विकासको क्रम चाहिँ उस्तै नै थियो। हामी स्थापना हुँदाखेरि एलोपेथी चाहिँ त्यति अगाडि बढाएको पनि थिएन र अन्य विधाहरू वास्तवमा हाम्रो नेचुरोप्याथी, आयुर्वेद लगायतका अन्य विधाहरू यहाँ चाहिँ बढी चाहिँ प्रभावकारी थिए जस्तो लाग्छ मलाई त्यो बेला। यो म त त्यति बेलाको मान्छे होइन, तर हामी सबले अन्दाज गर्न सक्ने विषय हो। तब त्यो चाहिँ नि विधाहरू यस्तो अवस्थामा भएको विधालाई हामीले कन्टिन्युटी गरेर माथि लान किन सकिएन त भन्ने कुरामा अर्को चाहिँ विधाको विकासको चाहिँ नि रणनीति के थियो, त्यसले चाहिँ धेरै कुराहरू खेलेको देखिन्छ।
नेपालमा सरकारी स्तरमा होमियोप्याथी अस्पताल स्थापना गरेको छ भनेर सयौं चिकित्सक रहेका छन्। कोभिड-19 महामारी नियन्त्रणमा होमियोप्याथी चिकित्साले लाखौं जनताहरूको सेवा गरेको भन्दै कार्यक्रममा चिकित्सकहरूले सन्तोष व्यक्त गरेका छन्।
आयुर्वेदको त रहन्छ, त्यसपछि होमियोप्याथिक, सोरिक्पा, आम्ची सबैलाई कम्बाइन्ड गरी जाने गरी हामी त्यो प्रक्रिया अगाडि बढाएका छौँ। र यो प्रदेश नम्बर 1मा, यहाँ प्रदेश नम्बर 1 को धेरैजना डाक्टरहरू हुनुहुन्छ। प्रदेश नम्बर 1मा पनि हाम्रो कुराकानी भइराखेको छ। त्यहाँ पनि हामी किन होमियोप्याथीको जनशक्ति त्यहाँ छ, त्यसलाई प्रमोट गर्नु पर्यो भनेर भइरहेको छु। अहिले पनि त्यो कमल गाउँपालिकाको लखनपुरमा आयुर्वेदको हस्पिटल बनिसकेको छ। त्यो अब चाँडै हामी त्यो चाहिँ सञ्चालनमा जाँदैछौँ। त्यसको चाहिँ अहिले तत्कालीन अस्थायी दरबन्दी भए पनि त्यो स्वीकृतिको लागि हामी मन्त्रालय पठाएको छौँ। त्यसमा पनि होमियोप्याथीको, किन अहिले तत्काल अब सरकारले त आफ्नो रुल अनुसार जान्छ होइन, ऐन कानुनभन्दा त्यो स्वास्थ्य सेवाको विभिन्न समूहभन्दा अब अलग राख्न सक्दैन। त्यसकारण अहिले चाहिँ होमियोप्याथीको जनशक्ति राखेर हामी सञ्चालन गरौँ भनेर हामी चाहिँ मन्त्रालयमा पठाएका छौँ।
होमियोप्याथी साइड इफेक्ट रहित सस्तो र अत्यन्तै प्रभावकारी उपचार भए पनि आम जनतामा यसको प्रचार नपुग्नुमा सरकारको ठूलो कमजोरी रहेको डाक्टर कटुवालले बताउनुभयो। कार्यक्रम गरिरहेको पशुपति होमियो अस्पताल सम्पूर्ण सरकारी लगानीमा स्थापित भएको हो। अस्पताल केही दशकदेखि सञ्चालित छ। अस्पतालले निशुल्क उपचार र औषधि दिँदै आएको छ। त्यसबाहेक राणाकालदेखि नै मारवाडी सेवा समितिले काठमाडौँको न्यु रोडमा निशुल्क क्लिनिक सञ्चालन गर्दै आएको छ।
अखिल नेपाल होमियोप्याथिक एसोसिएसनको 72औं चाहिँ के अरे भन्दाखेरि साधारण सभा होइन, 72औं स्थापना दिवस र साधारण सभा कार्यक्रम सम्पन्न हुन गइरहेको छ। पहिलो चरणको हाम्रो कार्यक्रम अहिले चाहिँ उद्घाटन सत्र सम्पन्न भइसकेको छ र दोस्रो चरणको हाम्रो चाहिँ बन्द सत्र कार्यक्रम चाहिँ फेरि अब चाहिँ हुँदैछ। र हामीले खास गरी अहिले यो 72 वर्षको दौरानमा हाम्रो स्थिति के रह्यो, हाम्रा उपलब्धिहरू के रहे, हाम्रा कमी कमजोरीहरू के रहे र हामीले अब कसरी अगाडि बढ्नुपर्छ र आगामी दिनमा हाम्रो कार्ययोजना के हुन्छ भन्ने विषयमा वास्तवमा हामी समीक्षा गर्नेछौँ र केही मोटामोटी कुराहरू, आफ्ना कुराहरू र अन्य हाम्रा अतिथिगणहरूका समाजका विभिन्न तह र तबकाका कुराहरू पनि हामीले ग्रहण गऱ्यौँ। र खास गरी नेपालमा चाहिँ होमियोप्याथिक चिकित्सालाई राणाकालदेखि नै सुरु गरिएको, राणा परिवार, राज परिवारदेखि यसलाई चाहिँ मन पराइयो, तर यो चाहिँ सीमित गरियो एउटा निश्चित चाहिँ परिवारभित्र भने यसलाई चाहिँ आम जनतासँग पुर्याउनुपर्छ भन्ने हिसाबमा नै यो संस्थाको स्थापना भएको हो भन्ने लाग्छ मलाई। र यो नेपालमा प्रथम स्थापना भएको भनेको 2007 सालको फागुन 7 गते भनेपछि त्योभन्दा अगाडि नै होइन, अब चाहिँ 6 महिना अगाडि भनेपछि राणाकालमै हाम्रो चाहिँ संस्था स्थापना भएको भनेपछि यसको औचित्य नेपालमा पनि थियो त्यति बेला र विश्वभरिमा त्यति बेला पनि थियो, अहिले पनि छ। र भारतमा मात्रै अहिले हेर्ने हो भने 250वटा चाहिँ के अरे मेडिकल कलेजहरू होमियोप्याथिकसँग सम्बन्धित छन् भने नेपालमा एउटा पनि मेडिकल कलेज छैन। र यदि आवश्यक थिएन भने इन्डियामा किन त्यत्रो कलेजहरू पढाइ भइराखेको छ होइन? त्यति विद्यार्थीहरू चाहिँ त्यहाँ हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ होइन। अब त्यो कुरा एउटा भयो। अब युरोपतिर त्यत्तिकै यसको लोकप्रिय छ भनेपछि नेपाली समाजमा पनि यसको आवश्यकता छ, तर हामी नेपाली समाजले यसलाई चिन्न बुझ्न नसकेको अवस्था हो। यसलाई चिनाउनुपर्छ, बुझाउनुपर्छ र आम चाहिँ के अरे समुदाय हाम्रो समाजका हरेक तह तब्काले यो विषयलाई गम्भीरताका साथ लिएर धेरैले आयुर्वेदमै होमियोप्याथी हो भन्ने खालको भ्रम पनि छ, किनकि आयुर्वेद त प्राचीन कालको चिकित्सा हो, त्यसपछि एलोप्याथिक आयो आधुनिक चिकित्सा, त्यसपछि अझै नयाँ अहिलेको एलोप्याथीका डक्टरले आविष्कार गरेको चिज चाहिँ होमियोप्याथी भएको हुनाले यो चिकित्सा अलिकता अहिलेको लेटेस्ट मेडिकल साइन्स हो। यो प्रकृति र विज्ञान दुवैसँग जोडिएको विषय हो। प्रकृतिको नियममा विज्ञान र प्रविधिको विकास गर्नुपर्छ भन्ने मान्यताबाट अगाडि बढेको हुनाले अनेक किसिमका प्राकृतिक रोगहरूलाई यसले निको पार्न सक्छ र हाम्रो नेपाललाई स्वस्थ समाज बनाउने हो भने, हाम्रो समृद्ध समाज बनाउने हो भने हामीले स्वस्थ हुनु आवश्यक छ, आम जनता स्वस्थ हुनु आवश्यक छ। त्यसको लागि होमियोप्याथीको प्रयोग बिना यो स्वस्थ समाजको परिकल्पना पनि गर्न सकिँदैन।
नेपालमा अहिले धेरै ठाउँमा होमियोप्याथिक क्लिनिक सञ्चालनमा छन्।